सिल्टिउँ टिप्न आएका छौँ। सिल्टिउँ यसमा के छ होला भएन दाइ? छ कि छैन हेर्नु त, गइदिएर होइन। यो बुटा त अहिले चढ्न सक्नुहुन्न कि के हो, गाह्रै छ यार, अग्लो छ यार भाइ। यो त आकाश देखिन्छ यहाँ छन् के रे सिल्टिउँ त। मैले चस्मा लगाएको छु, देखेको छु। तल्ला हेरौँ त, त्यसा नि फले। बिरामी मान्छे पनि अब सिल्टिउँ भनेपछि त गन्धले पनि हल्का सन्च भयो आमालाई।
यहाँ कति अरे मैले सारेर जोगाएको
सारेर
सारेर जोगाएको त।
ल ल, झुत्तै छ झुत्तै छ। ल ल, राम्रोसित जानुपर्छ है देशखेरी। हो त्यही तिमीलाई काट्दै हुन्छ है। आसी खोइ जहाँ तिमीले सक्नुहुन्छ त्यहीले ठुन्काउनु है। ए झेउ हुन्छ क्या। हो त्यही तिमीलाई काट्न पऱ्यो त्यति यति हो त्यही यसो अडिएर। ल नसके आउनु है, सके कोसिस गर्नु, नसके आउनु। त्यहीँ ठुन्काइदिनु नि त हो, त्यही र टेक्न पऱ्यो होइन, त्यहीँ र ठुन्काइदिए नि हुन्छ। भएन दाइ कोसिस गरिराख्नु भएको छ। यो सिल्टिउर काट्न पनि धेरै गाह्रो हुन्छ। यो बिचमा पनि एउटा बुटो चाहिँ रहेछ। नसके आउनु है। टार्का दिन गरौँला। खुट्टा त्यहाँ त हाँगा भइदियो भए सजिलो हुन्थ्यो। हाँगै भएनन् के, हिलाले खाएका खुट्टा चिफ्ला भयो क्या। अब नसके झर्नुहोस्। हो त्यो आँखो समातेपछि त यति आड हुन्थ्यो। त्यो हाँगो सुके है फेरि। हो त्यो यति अडिन सके त हुन्छ न, अब त्यो त नसके आउनुहोस्। छैन भराङ आउनु भयो, झर्नु नसके। एकछिन बिसाउनु पर्यो हो त्यहाँ। त्यो सुके होइन, तर यतातिर कुद्नुहुन्न कि नजिकै कुद्न पर्छ हाँगाका। हो त्यहाँ एउटा खुट्टो हो त्यहाँ टेकेपछि अब भयो। अब हो त्यही तिम्रो हो ठुन्काउनु, त्यहाँभन्दा माथि जानु पर्दैन, त्यहाँभन्दा माथि नजानु है। हो त्यो चोका टेकेर त्यही र है ट्याक्क, हो त्यही र, हो भयो भयो, हो त्यही र हो काट्ने, माथि जानुहुन्न है। मान्नुपर्छ दाइलाई, बापा यस्ता बुटा चढ्न सक्ने। लाउनु गरे ए कति फलेको छ कति। अब अर्को हाँगो काट्दै हुनुहुन्छ दाजुले। बिसाई बिसाई गर्नु है, एकछिन बिसाउनु है, बरु एकछिन बिसाउनु पर्छ। हो त्यही र काट्दैन, हो त्यही र बुटो मर्दैन क्या, त्यही सजिलो, त्यहाँलाई माथि चढ्न पर्दैन, माथि जान पर्दैन, त्यहीँ र ठुन्काइदिनुहोस्।
माथि नचढ्नु बरु छोडिदिनु। यसो आफ्ना अड्कलले हो त्यही थिम्रा ठिक्क छ क्या, त्यही रहेछ ट्याक ट्याक पारिदिनु त अनि ढल्छ। अनि तपाईँ झरे हुन्छ नि हावाले नि झलाउँछ। हो त्यही र काट्ने हो क्या। हो त्यो आगो काट्ने बित्तिकै हल्का हुन्छ क्या। अब झ्याम्म झर्छ, अहिले आँसी त्यति लाउनु क्या है। अडिनु पर्छ है, अडिनु हो, आफू अडिएपछि केही हुँदैन। बास। ओहो सिल टिमुर त पाकेका छन् कि पाकेका छैनन्? अहन्
छ र।
ल एकदमै चाहिँ सुरिलो बुटामा पनि उहाँले एकदम अनुभवका साथ काम गर्नुभएको छ। उहाँको यो कामलाई चाहिँ हामीले सलाम गर्नुपर्छ। तर यस्तोमा मैले के भन्छु भने गाउँपालिकालाई, वडालाई पनि यस्तो रुखमा चढ्ने व्यक्तिहरूलाई एउटा सेफ्टी बेल्टहरू भए, सेफ्टी रसीहरू भए अनिवार्य रूपमा हामीले दिनुपर्ने हुन्छ होइन। यो चाहिँ मैले विचार गरिराखेको छु। यो मेरो आवाज पनि मैले यहाँ उठाएँ। यस्तो रुखमा चढ्ने व्यक्तिहरूलाई सेफ्टी बेल्ट यो दिनुपर्ने हुन्छ हामीले। त्यो गाउँको परे खोला त्यसरी बग्छ, यति स्वच्छ पानी हुन्छ यो। अब सक्नुहुन्छ भने काट्नुहोस्, सक्नुहुन्न भने त्यहीँनिर ठुन्काइदिनुहोस्। त्यो छोडिदिनु, त्यो छोडिदिनु, सक्नुहुन्न भयो भने त अब त छोडिदिनु भयो। यो धेरै अनुभवी र बच्चैबाट चाहिँ रुखमा चढिराखेको मान्छेले मात्र यो काम सक्छ, नत्र भने यस्तो काम त कसैले सक्दैन। अब आँसी फालिदिनु तल। हो खतरा आइडिया रहेछ यार, मान्न पर्छ। बाबा अनि यति रुख चढ्नमा त एकदमै अनुभव रहेछ है दाइको, किनभने त्यो हाँगो ढल्ला आफू ट्याक्क समातेर नआत्तिकन त्यसरी चाहिँ नि काम गर्न सक्ने, यो त 3 छक परियो यार। आज म 3 छक परेँ, तपाईँको यति सिप रहेछ भन्ने कुरो मैले यो भिडियोमा नै रेकर्ड गरेको छु। तपाईँले त्यो हाँगो काट्नुभयो नि, पहिला तपाईँले बुटो समातिहाल्नु भयो क्या च्वाप्प क्या, त्यो हाँगाको मतलब नगरिकन नडराइकन त्यति सिपालु रहेछ नामा भाइ दाइ। ए बानी, ए त्यति अनुभव चाहिँदैन। शिरलाल दाइले पनि यसरी नै काट्थे, हाम्रा शिरलालले के त्यो हाँगो यति अड्कलले काट्नु हुँदो रहेछ, नआत्तिकन नहडबडाइकन तपाईँको चाहिँ नि यतापट्टि काटेपछि
तपाईँले खिच्नुभयो भने मैले गाह्रो मानेको होइन।
यसरी ढल्छ, यस्तो हुन्छ भनेर। ल आउनु त, यो एउटा विशेष किसिमको एउटा सम्झना राख्नु पर्यो यार।
मेरो त यो
भोलि बिहान हामीले नि चढ्न सिकियो, अब यसरी जाने रहेछ नि थाहा भयो आजबाट।
हिलाले खाएर हो क्या त्यो चाहिँ, नत्र मलाई केही गाह्रो थिएन। हिलाले खाइछ, खुट्टा अडिएकै खाएन
हो त नि, कस्तो तरिकाले टेक्नु हुँदो रहेछ यार। ए आमा नि, हाँसियो त छ। ओहो, ए कस्तो तरिका लाउन पर्ने त, चिफ्रा भएछन् के खुट्टा।
खुट्टा हिलाले खाएर चाहिँ अडिएकै अडिएन नि।
बा डेन्जर दाइ, तपाईँ त यो त महान मान्छे हो यार यस्तो कुरामा त यार। यो कुरामा तपाईँलाई मास्टर डिग्रीको सर्टिफिकेट दिनुपर्छ भाइ दाइ। ल तपाईँलाई धेरै धेरै बधाई छ, आफ्नो ज्यानको सुरक्षा गर्नुहोला।
सिट बेल्टको प्रयोग गर्नुपर्छ, डोरीको प्रयोग गर्नुपर्छ बुटोमा चढ्दा। अबबाट म चाहिँ त्यहाँ विश्व सरलाई पनि भन्छु, हाम्रो गाउँपालिकाका विश्व सरलाई पनि म भन्छु, एउटा सिट बेल्ट चाहियो भनेर म भनिदिन्छु है।
हिलाले हिलाले खाए त होइन रहेछ नि त। सिगरेट र अनि मलाई यो मरिया दाल
यस्तो त पाइहालिन्छ।
त्यति मिलाइदिन्छ त्यति।
ल ल, आज हामीले चाहिँ यो सिल्क्यु टिप्न आयौँ र सिल्क्यु तपाईँलाई म नजिकैबाट पनि अब देखाउँछु, किनकि हामीले टिपिसकेका छौँ। दाइले एकदमै चाहिँ एकदम यो चाहिँ गाउँको ओस्ताज हो रुख चढ्नमा, तर उहाँलाई सेफ्टी चाहिँ अनिवार्य चाहिन्छ है। आज उहाँले अब यो अनुभवले फेरि कसरी, मैले त यो पटाएको थिइनँ, तर उहाँले चाहिँ कसै कसरी गर्नुभयो, तर सिट बेल्टको सेफ्टी चाहिँ अनिवार्य चाहिन्छ। म नजिकैबाट देखाउँछु। यो टिमुर जुन छ यस्तो हुन्छ। अझ यो पाक्न चाहिँ थोरै बाँकी रहेछ, पछि अब टिपिसकेपछि नि पाक्छ, बढी पाक्यो भने झर्छ। अब पाक्न चाहिँ सुरु भइसकेको रहेछ। हेर्नु, यस्तो झुत्तो तरिकाले फलेको हुन्छ। अब हामीले टिपिसक्यौँ। अब हाम्रो टिप्ने दाइलाई पनि दिनु पऱ्यो। कति दिने यो आमा? खै त्यो अहिले तानौँ ल, झर्छ हो नि, आउँछु म बेलुकासम्म झर्छ क्या ओइलासी। कुनलाई कोही नि आउँदैनन् माग्न, घर पछि छन् माग्न आएर कसले दिन्छ, किनेर लान्छन्। एकपाथी आउँछ, यति घर लगाएर छोडेर आउँछु है म।